अहिले भूमि आयोगले भूमिहीन, दलित तथा सुकुमबासी र अव्यवस्थितहरूका लागि यो व्यवस्थापन गर्न के के काम गरिरहेको छ?
अहिले हामीले मूलत यो कसरी चाहिँ चाँडोभन्दा चाँडो गर्न सकिन्छ, धेरै लामो हो यो समस्या। यो समस्या जस्तो लामो भयो, धेरै अवधिसम्म चलिरह्यो, त्यसरी यसलाई कसरी सकिन्छ र धेरै सङ्ख्यामा सकिन्छ। केही ठाउँमा सुस्व प्रारम्भ सुरु गरेर गऱ्यौँ भनेर देखाउनको लागि गर्ने भन्दा पनि साँच्चैको समस्या समाधान गरौँ भन्ने हाम्रो अपेक्षा हो। त्यसका लागि हामी तयारी गरिराखेका छौँ। कार्यविधि निर्माण गर्ने तयारी, हाम्रो आन्तरिक गृह कार्यहरू अहिले अगाडि बढाइराखेका छौँ। अहिलेको यहाँसम्म आइपुग्दाखेरि लागि हाम्रो लक्ष्य चाहिँ के छ भने अत्यन्तै छोटो समयमा कतिसरी धेरै गर्न सकिन्छ त्यसतर्फ हामी केन्द्रित छौँ।
जस्तै यसअघिका आयोगले गरेका कामहरूलाई तपाईँहरूले निरन्तरता दिएर अगाडि बढ्नुहुन्छ कि के छ, नयाँ योजनासहित अगाडि बढ्नुहुन्छ?
एकदम त्यो हिजो गरेका आयोगहरूका काम हाम्रा सम्पत्ति हो, राष्ट्रका सम्पत्ति हो, राज्यको साधन स्रोत, राज्यका नियम कानुनहरूबाट गठित आयोगहरू, उनीहरूले गरेको कार्य भनेको त्यो चाहिँ त्यो आयोगको आफ्नो आयोगको मात्रै होइन, सिङ्गो राज्यको त्यो चाहिँ सम्पत्ति हो। त्यसैले त्यसका आधारमा त्यसलाई हामी अध्ययन विश्लेषण, त्यसलाई अझ चाहिँ कसरी राम्रो गराउन सकिन्छ भन्ने विषयमा हामी सोचिराखेका छौँ। त्यसैले विगतका आयोगहरूलाई चाहिँ हामीले यो आयोगले चाहिँ के गर्ने, निषेध गर्ने, यो सब कुनै त्यस्तो सोच पनि छैन, धारणा पनि छैन कि त्यो विगत गरेका आयोगहरूका काम कारबाहीलाई हाम्रो यो आयोगले एउटा सम्पत्तिको रूपमा, एसेटको रूपमा, आधारको रूपमा, फाउन्डेसनको रूपमा स्वीकार गर्दछ।
अब तपाईँहरूको यो अवधि त छोटो छ, यो अवधि छोटोमा तपाईँहरूले भूमिहीनहरूलाई लाल पूर्जा कहिले हातमा पुर्याउनुहुन्छ?
त्यस्तो एकदम अब यो छोटो छ भनेर भनिराख्दा चाहिँ हाम्रो तयारी अत्यन्त स्पिडमा जानुपर्छ भन्ने मानसिक रूपमा तयार रहनलाई पनि यो छोटो, नभए हामी आयोग केशव निरौला अध्यक्ष भएको आयोगले चाहिँ प्रारम्भ गर्यो भने अर्को मान्छे भएको आयोगले यसलाई पुरा पनि गर्न सक्छ। यो त राज्यले गर्ने काम भयो, यो त मैले नै सम्पूर्ण गर्नुपर्छ। यो देशका 15 लाखहरूको अव्यवस्थित र सुकुम्बासीहरूको समाधान हामीले गर्नपर्छ भन्ने उद्देश्य र लक्ष्यका साथ हामी हिँड्ने हो। र अहिलेको विधि जुन पुरानो विधि छ नि, नाप नक्साको, त्यो नापी कार्यालयको, मालपोत कार्यालयका यो विधि र पद्धतिले यो चाहिँ 15 लाख घर परिवारको समस्या समाधान गर्न चाहिँ नराटी भनौँ, यो चाहिँ 10-15 वर्ष लाग्छ यो विधिले। यो बाहिर चाहिँ प्रोपोगन्डा गर्ने, राजनीति गर्ने, म 6 महिनामा सक्छु होइन, सुरु गर्छु भन्ने एउटा विषय हो। सुरु गर्नु र सक्नु अर्को कुरा हो। सुरु गर्दा चाहिँ के हो भने हामीले कति न्याय दिन सक्यौँ पीडितहरूलाई भन्ने कुरालाई चाहिँ नै एकछिनको लागि बाइपास गरेर हामीले प्रारम्भ गऱ्यौँ। जस लिने, राजनीतिक जस लिने होइन, आयोगले आफ्नो जस लिने विषय त हुनसक्छ, त्यो त हामी त तर हाम्रो ध्यान चाहिँ केमा केन्द्रित छ त भन्दाखेरि अलिक ठुलो मास यसबाट चाहिँ नै प्रभावित हुन्, लाभान्वित हुन् भन्ने हाम्रो अपेक्षा छ।
तर
यसका लागि यो फेरि पनि भन्दैछु, यसका लागि यो पुरानो प्रणाली, प्रशासनिक प्रणाली जुन चाहिँ नि अहिलेसम्मको यहाँ आएका नियम कानुनहरूका चुनौतीहरू छन्, यी चुनौतीहरूका बिचमा जाँदा लाग्ने चाहिँ लामो समय छ। यसलाई घटाउनका लागि के गर्न सक्छौँ हामी? यो मन्त्रीज्यूको प्रतिबद्धता मैले अघि पनि फेरि भने, त्यो हाम्रो लागि एउटा ताकत बन्न सक्छ। सरकारको त्यो प्रतिबद्धतालाई उपयोग गर्दै बढीभन्दा बढी सङ्ख्यामा परिणाम दिने पक्षमा छौँ। कार्य प्रारम्भ र सुरुवात गर्दा त एक महिनापछि पनि गर्न सक्छौँ।
जस्तै तपाईँले भनिसक्नुभयो 15 वर्षसम्म पनि यो समस्या समाधान गर्न लाग्न सक्छ भनेर, अब तपाईँको लक्ष्य चाहिँ के हो?
मैले अघि भने लाग्न सक्छ, तपाईँ पुरानै बाटामा हिँड्नुभयो, पुरानै प्रणालीमा हिँड्नुभयो, लाग्न सक्छ। तर त्यसले त के भयो भने कहिलेसम्म राज्यले धानिरहने। त्यसैले हाम्रो राज्यसँगको लबिङ के हो भने तपाईँ नापी प्रणालीलाई पनि चुस्त बनाउनुहोस्, डिजिटलाइज बनाउनुहोस्। किन डिजिटलाइज भइसक्यो छ। पुरानै श्रेष्ठता प्रणाली र ढट्ठा प्रणाली जुन देखिरहनु भएको छ नि मालपोत कार्यालय, नापी कार्यालय, त्यसरी जाँदा चाहिँ यत्रो ठुलो क्षेत्रफल, 15 लाख घर परिवारले ओगटेको त्यो क्षेत्रफलको समस्या समाधानका लागि लामो समय लाग्न सक्छ। यसका लागि उपयुक्त नयाँ विधि, गुगल विधि या सेटेलाइट विधि, यस्ता नयाँ विधिहरूमा हामीले अन्य देशहरूमा प्रयोग भएको छ, हाम्रोमा पनि किन हुँदैन? त्यो एकातर्फ गर्छौँ भने अन्य त्यो फेरि त्यो विधि र पद्धतिमा लागिरहँदा त्यो समय पनि हामी खेर फाल्न दिँदैनौँ। हामी मतलब चाहिँ नि अहिलेकै पुरानो विधिलाई पनि अत्यन्तै परिवर्तित गरेर अत्यन्तै छरितो बनाएर लैजाने प्रयत्न गर्छौँ।
त्यसैले यहाँनिर म के कुरा क्लियर गर्न चाहन्छु भने अहिलेसम्म पुरानो आयोगले गणना गरेको छ, फारमहरू भरेको छ, अझै केही भर्न बाँकी छ है। कुनै स्थानीय पालिकाले आफै नापी कार्यालयहरू एउटा दुईवटा वार्डमा प्रारम्भ गर्नुभएको छ, तर त्यो चाहिँ अत्यन्तै के भन्ने नोमिनल छ, अत्यन्तै सानो सङ्ख्यामा, तर त्यो पनि अव्यवस्थित बसोबासीमा बढी छ। अनि कुरा बाहिर चाहिँ कुराहरू सुन्दाखेरि भन्दाखेरि अनि लोकप्रिय कुरा गर्दाखेरि चाहिँ सुकुम्बासीको कुरा भन्ने, भूमिहीनको कुरा भन्ने, तर अहिले जुन रिजल्ट चाहिँ मैले निकाल्दा चाहिँ अव्यवस्थित बसोबासीको भनेको चाहिँ के हो भने त्यो सुकुम्बासी होइन। अव्यवस्थित बसोबासी भनेको चाहिँ अलिकति थोरै हुने खाने, सुकुम्बासीभन्दा हुने खाने, जो जग्गामा आमोद प्रमोद गरेर खेती कार्य, कृषि कार्य या व्यापार कार्य गरिरहनु भएको छ, उहाँहरूको चाहिँ समस्या चाहिँ बढी सम्बोधन हुने हो कि। र मेन सुकुम्बासीहरूको चाहिँ अघि मैले बोल्दा पनि भनेको मूल सुकुम्बासीहरूको समस्या चाहिँ ओझल पर्ने हो कि त्यसो भन्ने पनि डर छ। त्यसैले नीतिगत रूपमा हामी त्यहाँ पनि अत्यन्तै क्लियर छौँ। प्राविधिक रूपमा एउटा नयाँ प्रविधिलाई प्रवेश गराउन सकिन्छ र धेरै ठुलो सङ्ख्यामा रिजल्ट दिन सकिन्छ कि भन्ने त्यो पनि प्रयत्नमा छौँ। र हामीलाई थाहा छ यो छोटो, हामीसँग समय छोटो छ। हामीसँग समय छोटो छ भनेको अब यो चाहिँ यो आयोगसँग छोटो भए पनि राज्यले त यो प्रतिबद्धता संविधानमा छ, ऐनमा, भूमि सम्बन्धी ऐनमा प्रष्ट लेखेको छ, उसले दिनैपर्छ। त्यो दिने कुरालाई मलाई लाग्छ स्थानीय निर्वाचन अगाडि यसलाई हामीले परिणाम दिन सक्छौँ कि भन्ने हाम्रो लक्ष्य हो।
जस्तै राष्ट्रिय यो भूमिहीनको सम्बन्धमा सर्वोच्च अदालतमा पनि रिट परेको अवस्था छ, त्यसले तपाईँहरूलाई काम गर्नको लागि कतिको असहज भइरहेको छ? के छ?
ए थाहा छैन मलाई, त्यो त थाहा छैन, मुद्दा परेको पनि थाहा भएन, त्यसले असहजता पनि खासै केही छैन,
अहिले सहज रूपमा नै काम अगाडि बढिरहेको छ त्यसो भए।
थाहा छैन, एकदम असहजै छैन, हामी त एकदम गरिरहेको छौँ। मुद्दाको बारेमा थाहा छैन, त्यो आयोगलाई खासै त्यस्तो केही पनि आएको छैन।
यो किन होला? खास वास्तवमा सुकुम्बासीहरूले आयोग बनेर पनि उहाँहरू निर्धक्कसँग हामीले लाल पूर्जा पाउँछौँ भनेर ढुक्क हुनुहुन्न। अब तपाईँको पालामा पाउँछौँ भन्नेमा उहाँहरू कतिको विश्वस्त रहने?
अब यो त हेर्नुहोस्, विगतका आयोगहरू बन्दै विघटित हुँदै यो कुरा के छ भने आयोग विघटन हुने, नयाँ बन्ने, राज्यहरूको राजनीतिक अस्थिरताका कारणले जुन हरेक क्षेत्रलाई प्रभावित पार्छ त्यो क्षेत्रलाई यो क्षेत्र पनि प्रभावित बनेको छ।
यहीँ राख्छ कि
त्यसैले स्वाभाविक हो निराशा छ, स्वाभाविक हो होइन। अब यो चाहिँ नि आशा र अपेक्षाहरू अत्यन्तै चाहिँ नि कमजोर भएको छ, विश्वास गर्ने आधार निर्माण भएको छैन। त्यसैले त्यो कुरा हामीले बुझेका छौँ। त्यसैले अब परिणाम दिने हामीतर्फ अगाडि बढेपछि मलाई लाग्छ
जस्तै स्वाभाविक रूपमा यसरी लिन थालियो भने त झन् उहाँहरूको त निराशा अगाडि बढ्ला नि त।
होइन। अब उहाँ अहिलेसम्म प्राप्त भएको निराशालाई त मैले के गर्न सक्छु होइन? हिजोका दिनसम्म निराशा दियो कुनै आयोगले, हिजोका दिनसम्म कुनै निराशा पायो कुनै सरकारले निराशा दियो होइन भने त त्यसको समाधान त मैले हिजोका आयोगले निराशा दियो अब तिमीहरू आशा जगाऊ भनेर भन्ने भन्दा पनि त्यो मौखिक कुरा भन्दा पनि मैले व्यवहारमा दिनु पर्यो। व्यवहारमा दिएपछि मात्रै ढुक्क हुन्छ न। मैले फेरि आश्वासनै बाँड्ने हो भने त त्यो केही अर्थै रहेन नि, म आश्वासन बाँडेर भन्ने कुरा रहेन। हामी प्रतिबद्ध छौँ। त्यसैले हिजोका आयोगहरूबाट प्राप्त भएको निराशाहरूलाई त्यो स्वाभाविक हो कि त्यो यसकारण स्वाभाविक हो, पाएन नि त। जति कुखुरा जति कराए पनि अन्डा नदिएसम्म त के गर्ने र होइन। त्यसैले त्यसैको परिणाम हो। त्यसैले त्यो कुरामा हामी चिन्तित छौँ र चाँडै चाँडैभन्दा चाँडै परिणाम दिनतर्फ लागिरहेको
हस्, धन्यवाद।
जस्तो अहिले ठ्याक्कै तपाईँ जस्तो अहिले
जस्तो पदाधिकारीले पूर्णता पाएन नि, जस्तो पदाधिकारीले पूर्णता पाउन र जिल्लाभर समिति गठन गर्नलाई चाहिँ तपाईँहरूले कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
छ। त्यो त हामीले राज्यलाई भनिराखेका छौँ, राज्य सरकारले त्यो काम गरिराखेका छ। तर पूर्णता नपाएका कारणले कार्यविधि निर्माण गर्ने कुरा अन्य कुराहरूलाई हामीलाई चाहिँ खासै अप्ठ्यारो पर्दैन भन्ने हामी त्यो तिनै चुनौती र अप्ठ्यारोका बिचमा एउटा त्यो लक्ष्य प्राप्तिमा हामी अगाडि बढ्छौँ।
जस्तो कुन कुन कानुनहरू बनाएको छ अहिले चाहिँ त्यसको प्रयोग गर्नको लागि?
हामीसँग अब भूमि सम्बन्धी ऐनले नै त्यो अधिकारहरू दिएको छ, त्यसपछि नियमावलीहरू बनाएको छ, त्योसँग जोडिएका भू उपयोग सम्बन्धी छन् होइन, मालपोत ऐनहरू छन्। यी सबै ऐनहरूबाट हामीलाई विभिन्न चाहिँ अधिकारहरू प्रत्यायोजित छ। र सिधा कुरा चाहिँ जो सरकारी जग्गा छ, ऐलानी पर्ती जग्गा छ, ती जग्गाहरूमा बसोबास गर्नेहरूलाई धनी पूर्जा दिने सम्पूर्ण अधिकार आयोगसँग सुरक्षित छ।
अहिलेको हिसाबमा तथ्याङ्क पनि आइसकेको छ, निवेदन पनि आइसकेको छ तपाईँहरूले दिएको डाटा अनुसार। अब जनता भाटमा गएर चाहिँ हामी लाल पूर्जा बाँड्दैछौँ भनेर आश्वासन दिने अवस्था पनि छैन। लाल पूर्जा बिना तपाईँहरू जान सक्ने अवस्था पनि छैन। सुकुम्बासीहरू त्यति विधि आक्रामक पनि भएको अवस्था देखिन्छ।
एकदम एकदम सही कुरा हो।
त्यो ठ्याक्कै तपाईँहरू लिएर जाने मिति यतिसम्म चाहिँ हामी वितरण सुरु गर्छौँ भन्ने त्यति मिति त तोक्नु भयो होला नि लक्ष्य त।
त्यो अहिलेसम्म आक्रामक जुन बनेको छ नि, मैले भने अत्यन्तै सही हो। आक्रामक हुनु किन सही हो भने समस्याको पोको बोकेर कहिलेसम्म बस्ने। मैले अघि भने नि देश चाहिँ मेरो हो अनि आफू टेकेको भूमि चाहिँ मेरो होइन भनेर अहिले यहाँसम्म ल्याइपुर्यायो नि राज्यले। त्यसैले त्यो राज्यले ल्याएको कुरालाई यो आयोगले चिर्नुपर्छ र त्यो चिर्नका लागि हाम्रो लक्ष्य यो कार्यको प्रारम्भ गर्ने हाम्रो चाहिँ नि हाम्रो लक्ष्य छ। तपाईँहरूले सुन्नुहुनेछ। म फेरि पनि चितवन पक्कै आउँछु तपाईँहरूका बिचमा। हामीले यो कार्यको हामीले यो मङ्सिर, पुस र माघबाट चाहिँ हामी सुरु गर्छौँ।
भनेको लाल पूर्जा बाँड्न सुरु गर्नुहुन्छ माघबाट।
यस माघबाट
सर एकै मिनट है, मैले टेलिभिजनको अब
मङ्सिरबाट सुरु हुने सर।
गएर हाम्रो तयारीहरू लाग्छ
ठ्याक्कै सर लाल पूर्जा सुकुम्बासी भूमिहीनहरू छन् नि अव्यवस्थित सबै, तिनले कहिले पाउँछन्? अब यो धेरै कुराहरू सुने, पहिलाको आयोग पनि सकियो, तपाईँहरू आउनु भएको छ होइन, मान्छेलाई आश छ पाइन्छ कि पाइन्न भन्ने, यो पनि त्यस्तै हुने कि भन्ने छ। अब के भन्नुहुन्छ उनीहरूलाई, कहिले पाउँछन्?
होइन। यो राज्यले भनौँ न, सरकारले, नेपाल सरकारले चाहिँ यो भूमि आयोग गठन गरेकै लाल पूर्जा नभएका ती भूमिहीन दलित र भूमिहीन सुकुम्बासीलाई दिनका लागि, नभए आयोग गठनको कुनै औचित्य छैन। यो आयोग गठनको औचित्य पुष्टि गर्न या राज्यको प्रतिबद्धता आयोग गठनबाटै देखिएको छ। त्यसैले हामीले हाम्रा तयारीहरू हामीले हेऱ्यौँ। हामीले यो 1-1.5 महिनाको अवधिमा हेर्दाखेरि हामीले जुन यो मङ्सिर, यो कार्तिक, यो तयारी आन्तरिक तयारीमा आयौँ। कार्तिकदेखि हामी बाहिर निस्केका छौँ र फेरि हामी कार्यविधि निर्माण गरिसक्छौँ मङ्सिरसम्ममा। त्यसपछि स्थानीयसँगको कोअर्डिनेसन पुसमा फेरि हामी एउटा स्थानीय तहसँग कार्य प्रारम्भ अभिमुखीकरण कार्यक्रम गर्छौँ र पुसमा र चाहिँ नि माघमा हामीले यो नाप्ने काम र पूर्जा दिने काम सुरु गर्छौँ।
माघबाट अब सुरु हुन्छ वितरण प्रक्रिया।
माघबाट सुरु गर्ने हाम्रो
यो पहिले नापजाँच भइसकेको चाहिँ के हुन्छ सर?
नाप्जाप भएकोलाई त अब त्यसलाई खालि चाहिँ नै हाम्रो नापी कार्यालयबाट त्यसलाई अभिलेख व्यवस्थापन गरेर अगाडि बढाउँछौँ।
भने त्यसमा हामी फेरि फेरि दोहोऱ्याएर नापजाँच गर्ने भन्ने होइन।
त्यसैले मैले यहीँनिर भने, यहीँनिर सोच्ने कुरा के हो भने कति थोरै सङ्ख्या छ, 15 लाख घर परिवारमा 100, 200, 300 को कहीँ काम भएको पनि छ, स्थानीय पालिकाहरूले गर्नुभएको छ। त्यसैले त्यही गरेर त्यही काम प्रारम्भ गरेर गर्नको लागि त भोलि गर्दा पनि हुन्छ, पर्सि गर्दा पनि।
योभन्दा अगाडिको समितिले ठ्याक्कै बाँड्ने बेला भएको थियो, हामीलाई त ठ्याक्कै फालिदियो भन्थ्यो, काम के भएको रहेछ त्यसमा?
त्यो त हरेक स्थानीयमा सोध्नुहोस् न, भरतपुरमा सोध्नुहोस्, रेणुजीले भनिहाल्नुभयो होइन। त्यहीँ अर्कोतिर मकवानपुरमा अस्ति म गएँ, मकवानपुरमा हेटौँडामा, मकवानपुर भनेपछि त हेटौँडा पालिका। यो के हो भने उहाँहरूले पनि धेरै समय नै मेहनत गर्नुभएको छ, विधि बनाउनु भयो, नियम बनाउनु भयो, प्रक्रियामा जानुभयो, उहाँहरूले पनि आफ्नो समयलाई उपयोग गर्नुभयो। मैले अघि भने यो यत्रो धेरै ठुलो समस्या छ, त्यसैले तत्कालै यसलाई चिरेर गइहाल्छु भन्दा पनि
केही उन्नति प्रगति त्यस्तो केही पाउनुभयो त तपाईँले आफूले जिम्मेवारी लिने बेलासम्ममा? उहाँहरूले गरे अघिल्लो समितिले
उहाँहरूले गरेको होइन। उहाँहरूले तथ्याङ्क लगभग गणना हो कि भने नि भूमिहीनहरूको कस्तो चाहिँ एउटा अवस्था छ भनेर वर्गीकृत रूपमा गणना भएको छ होइन। त्यो गणना लगभग म अब त्यो अनुमानित मात्रै भनौँ, अनुमानित लगभग त्यो गणना 80% सकिएको छ होइन। त्यो पनि एउटा ठुलै चाहिँ कार्य हो नि त। अब होइन, गणना भएको छ, फर्म कार्यालयहरूमा आएको छ।
गणना मात्रै भएको रहेछ।
अब कुनै कुनै कार्यालयहरूमा मैले 80% भने 20% अझै बाँकी छ। त्यो भनेको पनि एउटा म यसलाई सकारात्मकै ढङ्गले मान्छु, किनभने त्यो कार्यले पनि हाम्रो अबको यो भूमि आयोगको त्यो केही समय चाहिँ त्यसले पनि जोगाएकै छ नि त।